उहाँ एक र एजेन्डाको मान्छे भयो हुनुभयो।
होइन, अरूको चरित्र हत्या गर्न पाइन्छ एउटा व्यक्तिको?
र सपोज तपाईँलाई हामी भन्न चाहन्छु, के भन्न चाहन्छु भने राजतन्त्र हामीलाई चाहिँदैन। हाम्रा बाबुबाजेदेखि पहिला यति केही नभए पनि हजारौँ हजारौँले ज्यान त्यागेर अहिले हामीलाई यो ठाउँमा आएको छौँ।
होइन,
अहिले फेरि हामीलाई यो ठाउँ त्यागेर हामीलाई यो राजतन्त्र हामीलाई चाहिँदैन। यति भन्दै दुई शब्द म यहाँ इन्टरभ्यू दिन हामी आएको होइनौँ।
एउटै प्रश्न तपाईँलाई, ज्ञानेन्द्र शाही एउटा व्यक्तिले मुर्दाबाद भन्न पाइन्छ?
हामी अवश्य हामीलाई राजतन्त्र चाहिँदैन।
मुर्दाबाद भन्न पाइन्छ? किन पाइँदैन?
हामी उहाँको लागि जिन्दाबाद भनेर पनि हिँड्यौँ र उहाँबाट आज मुर्दाबाद भन्नु आयौँ।
कहिले हिँड्नुभयो? आज तपाईँहरूलाई चाहिँ खासमा अहिले यो कार्यक्रम बिथोल्न आउनुभयो,
हजुर, हामी कार्यक्रम दिन आएको होइन।
तर कार्यक्रम हुँदाखेरि आउनुभयो नि त।
हार्दिक हार्दिक स्वागत, हार्दिक नमन व्यक्त गर्दछौँ। वास्तवमै राजनीति र सरकार उस्तै उस्तै लाग्छ, राजनीति र सरकार उस्तै उस्तै लाग्छ, अख्तियार र भ्रष्टाचार पनि उस्तै उस्तै लाग्छ, क्रान्ति र हतियार उस्तै उस्तै लाग्छ।
राजतन्त्र चाहिँदैन, राजतन्त्र चाहिँदैन। पार्टीगत र व्यक्तिगत स्वार्थको लागि सर्वसाधारणलाई जान्न पाइँदैन, पाइँदैन, पाइँदैन। ज्ञानेन्द्र शाही मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ज्ञानेन्द्र शाही मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजतन्त्र चाहिँदैन, चाहिँदैन, चाहिँदैन। राजतन्त्र चाहिँदैन, चाहिँदैन, चाहिँदैन। ज्ञानेन्द्र शाही मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ज्ञानेन्द्र शाही मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजतन्त्र चाहिँदैन, राजतन्त्र चाहिँदैन। पार्टीगत र व्यक्तिगत सर्वसाधारणलाई ढाँट्न पाइँदैन। राजतन्त्र चाहिँदैन, राजतन्त्र चाहिँदैन। ज्ञानेन्द्र शाही मुर्दाबाद, ज्ञानेन्द्र शाही मुर्दाबाद। राजतन्त्र चाहिँदैन, जनतालाई ढाँट्न पाइँदैन, जनतालाई ढाँट्न पाइँदैन। राजतन्त्र चाहिँदैन।
मुर्दाबाद भन्न कसले लगायो?
हामीलाई कसैले पनि लगाउनु भएको छैन।
किन ज्ञानेन्द्र शाहीले के गल्ती गरेको थियो र मुर्दाबाद भन्नुभयो?
गल्तीमा होइन, हामीले उहाँ एक र एजेन्डाको मान्छे हुनुभयो।
होइन, अरूको चरित्र हत्या गर्न पाइन्छ एउटा व्यक्तिको?
र सपोज तपाईँलाई हामी भन्न चाहन्छु, के भन्न चाहन्छु भने राजतन्त्र हामीलाई चाहिँदैन। हाम्रा बाबुबाजेदेखि पहिला यति केही नभए पनि हजारौँ हजारौँले ज्यान त्यागेर अहिले हामीलाई यो ठाउँमा आएको छौँ।
होइन,
अहिले फेरि हामीलाई यो ठाउँ त्यागेर हामीलाई यो राजतन्त्र हामीलाई चाहिँदैन। यति भन्दै दुई शब्द म यहाँ ज्ञानेन्द्र विरुद्धमा हामी आएको होइनौँ।
एउटै प्रश्न तपाईँलाई, ज्ञानेन्द्र शाही एउटा व्यक्तिले मुर्दाबाद भन्न पाइन्छ?
हामी अवश्य हामीलाई राजतन्त्र चाहिँदैन।
मुर्दाबाद भन्न पाइन्छ? हामीलाई युज गरेपछि किन पाइँदैन?
हामी उहाँको लागि जिन्दाबाद भनेर पनि हिँड्यौँ र उहाँको लागि आज मुर्दाबाद भन्नु आयौँ।
कहिले हिँड्नुभयो? आज तपाईँहरूलाई चाहिँ खासमा अहिले यो कार्यक्रम बिथोल्न आउनुभयो,
हजुर, हामी कार्यक्रम दिन आएको होइन।
तर कार्यक्रम हुँदाखेरि आउनुभयो नि त, कार्यक्रम स्थलमा आउनुभयो नि त।
हजुर, हामीलाई युज गर्नुभयो उहाँले, त्यही कारण हामी आएको।
तपाईँहरूले युज गर्नुभयो भनेर कसरी प्रमाणित गर्नुहुन्छ?
जनतालाई ढाँट्नुभयो, जनतालाई राजतन्त्र ल्याउँछु भन्नुभयो।
के के कुरामा ढाँट्नुभयो?
वान पोइन्ट, जनतालाई राजतन्त्र ल्याउँछु भन्नुभयो।
उहाँहरूले त स्पष्ट पार्नु भएको थियो, स्पष्ट पार्नु भएको थियो नि, स्पष्ट पार्नु भएको थियो नि त।
मेन भयो यही हो। यति भन्दै धन्यवाद भन्न चाहन्छु।